चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ किशोर भण्डारी। आसन्न काँकरभिट्टा खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको कार्य समितिको निर्वाचनमा किशोर भण्डारी लोकतान्त्रिक प्रगतिशील प्यानलको तर्फबाट लेखा समितिका संयोजकका उम्मेद्वार हुनुहुन्छ। आज हामी किशोर भण्डारीलाई उहाँको उम्मेदवारी किन र उहाँको प्यानललाई किन आम उपभोक्ताले पत्याइदिनु पर्ने यी र यस्तै विषयमा केन्द्रित रहेर प्राविधिक कारणले आज हामी चौतारी पोस्ट अनलाइनको स्टुडियो बाहिर छौँ। फेरि पनि कार्यक्रममा स्वागत छ किशोरजी तपाईँलाई।
हस्, धन्यवाद जीएनजी।
मैले अलिकति विषयमै भने होइन, खानेपानीको यो आसन्न निर्वाचन जुन जेठ 26 गते हुन गइरहेको छ त्यसमा तपाईँ लेखा समितिको संयोजकको पदमा उम्मेद्वार हुनुहुन्छ लोकतान्त्रिक प्रगतिशील प्यानलका तर्फबाट। तपाईँको उम्मेदवारी किन भनिदिनु त, यहीँबाट सुरु गरेँ।
अब विभिन्न सङ्घ संस्थाहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरिरहेको हुनाले अहिले मेरो कुनै व्यवसाय पनि नभएको हुनाले एउटा संस्थालाई केही योगदान गर्न सकिन्छ कि भन्ने अभिप्रायले र साथीभाइहरूले पनि अगाडि बढ्नुहोस्, यस बेला तपाईँले केही योगदान गर्नुहोस् भन्नुभएको हुनाले म त्यसको लागि अगाडि बढेको।
अब नि जस्तो निर्वाचनको माहौल छ, सबै चाहिँ उपभोक्ता माझ पुगिराख्नु भइरहेछ, तपाईँहरूको लोकतान्त्रिक प्रगतिशील प्यानललाई चाहिँ यहाँका आम उपभोक्ताले कसरी विश्वास गर्ने अथवा तपाईँहरूलाई विश्वास गरिदिनु पर्ने आधार चाहिँ के छ भन्नु त, तपाईँहरूलाई किन पत्याउने भनौँ न?
यसको मुख्य आधार भनेको जस्तो हाम्रो प्यानलमा विभिन्न क्षेत्रमा काम गरेर दखल हुनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। जस्तो हाम्रो अध्यक्षज्यूको, हाम्रो प्यानल अध्यक्षज्यू रोहितज्यू पनि पहिले खानेपानीको सदस्य उसमा भइसक्नुभएको, विभिन्न संस्थाहरूमा काम गर्नुभएको, उहाँको नेतृत्वमा त्यस्तै व्यक्तित्वहरू हुनुहुन्छ। विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुभएकोले हामी अवश्य जित्छौँ भन्ने अभिप्रायले हामीले प्यानल खडा गरेर खडा भएका छौँ।
जस्तो नि उपभोक्ताहरूमा तपाईँहरू मत माग्दै जाँदाखेरि उपभोक्ताहरूको प्रतिक्रिया चाहिँ तपाईँहरूले कस्तो पाउनु भइरहेछ?
प्रतिक्रिया सहानुभूति हामीप्रति छ, तर साथसाथै धमिलो पानीको कुरो विभिन्न कम्प्लेनहरू उहाँहरूले गर्नुभएको छ। स्वाभाविक हो, किनभने खुद हामी पनि उपभोक्तै हो।
हो।
अब त्यसमा चाहिँ यो धमिलो पानीको उसमा त्यो बिचबिचमा प्राविधिक कारणले फोहोरहरू जमेर बेला बेला जाने गरेको रहेछ। त्यसको लागि हामीले हाम्रो प्रतिबद्धता पत्रमा जनाएका छौँ कम्प्रेसरको व्यवस्था गर्ने सफा गर्नलाई। र हामीले ठुलो नारा पनि दिएका छैनौँ। हामी त्यसलाई उपभोक्तामुखी बनाउने, संस्थालाई उपभोक्तामुखी बनाउने नाराका साथ अगाडि बढेका छौँ।
जस्तो अब निर्वाचन नजिकिँदैछ होइन, हुन त उम्मेदवारले उपभोक्तालाई विभिन्न खालका नारा, अब यो त भोट माग्ने बेलामा त जसले जसलाई जे पनि भनिदिँदा हुने भइरहेछ होइन, तपाईँहरूले चाहिँ के के भन्दै आउनु भइरहेछ भन्नु त?
हामीले लोकप्रिय संस्था नारा दिएका छैनौँ, संस्थालाई लोकप्रिय बनाउने नाराका साथ अगाडि बढेका छौँ हामी। अब हामी ठुल्ठुला कुरा गरेर ठुला नारा दिएर जाँदैनौँ, उपभोक्तामुखी बनाउने भनेको छौँ, किनभने हामी खुदै हामी पनि त उपभोक्ता हौँ, त्यो हामी पक्कै फिलिङ्स गराउँछौँ उपभोक्ताहरूलाई भन्ने नाराका साथ अगाडि बढेका छौँ।
हुन्छ, यहाँको व्यस्त समयका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरिदिनु भयो, आफ्ना बारेमा आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् त, यस चौतारी पोस्ट अनलाइन लोकप्रिय छ, अझै यसको लोकप्रियता बढ्दै जाओस् भन्ने शुभकामनासहित धन्यवाद ज्ञापन।